जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म यस भिडियोमा नेपाल प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीमा फर्म भर्नको लागि कति समय दिएको छ, कति गतेदेखि कति गतेसम्म तपाईहरु फर्म भर्न पाउँछौ र कुन प्रहरी तालिम केन्द्रबाट तपाईहरुको नजिक पर्छ र उमेर कति चाहियो, जवानको लागि उमेर कति चाहियो र कार्यालय सहयोगीको लागि उमेर कति चाहियो, आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ हेर्नु तपाईहरुको दरखास्त फारम दर्ता मिति कहिलेदेखि कहिलेसम्म छ। यहाँ हेर्नु, दरखास्त फारम दर्ता मिति 2081 साल 8 महिना 7 गतेदेखि 2081 साल 10 महिना 7 गतेसम्म, समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म, सार्वजनिक बिदाको दिन बाहेक। कहिलेसम्म छ? 2081 8 महिना 27 गतेदेखि 2081 10 महिना 7 गतेसम्म छ तपाईहरुको दरखास्त दिने समय। अब यहाँ तपाईहरुको कुन नजिकमा तपाईहरुको तालिम केन्द्र, कुन तालिम केन्द्र तपाईहरुको नजिकमा पर्छ यहाँ हेर्नु र कुन तालिम केन्द्रबाट तपाईहरु फर्म भर्न चाहनुहुन्छ। दरखास्त फारम पाइने र बुझाइने स्थानहरू यहाँ रहेको छ। यहाँ हेर्नु तपाईहरु। अब यहाँ रहेको छ पद प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगीको दुवै पदको एकैचोटि तपाईहरु दरखास्त दिन पाउँछ। धेरैजना साथीहरूले कमेन्ट गरिरहेको छ कि जवानमा पनि र कार्यालय सहयोगीमा पनि फर्म भर्न मिल्छ। हो, मिल्छ, दुवै पदमा फर्म भर्न मिल्छ, कुनै प्रदेशबाट मिल्छ। यहाँ हेर्नु, अब पद रहेको छ कार्यालय सम्पर्क नम्बर। अब जस्तै कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङबाट खुलाएको छ, नम्बर यहाँ दिएको छ। मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज सप्तरीमा छ, त्यहाँबाट पनि तपाईहरु फर्म भर्न मिल्छ, तपाईहरु फर्म भर्न सक्छौ। यहाँ बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, यहाँ गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके, सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटी, जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला प्रहरी परिसर ललितपुर, जिल्ला प्रहरी परिसर भक्तपुर र यहाँ जिल्ला प्रहरी कार्यालय सबै जिल्लाबाट तपाईहरु दरखास्त दिन पाउँछ। या तपाईहरु प्रहरी तालिम केन्द्रबाट यदि दरखास्त दियो भने राम्रो हुन्छ, नत्र भने तपाईहरु आफ्नो जिल्लाबाट पनि दरखास्त दिन पाउँछ। यहाँ हेर्नुमा 4 नम्बरमा तपाईहरुको दरखास्त दस्तुर कति लाग्छ, कुन पदको लागि दरखास्त दस्तुर कति लाग्छ यहाँ हेर्नु तपाईहरु 4 नम्बरमा यहाँ रहेको छ दरखास्त दस्तुर, पद रहेको छ प्रहरी जवान जनपद, दस्तुर रहेको छ। दरखास्त फारम साथ दस्तुर बाबत रु 300 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% का दरले 60 का दरले थप दस्तुर लाग्नेछ। तपाईहरु यदि खुल्लामा फर्म भरियो भने 300 रुपियाँ लाग्छ र समावेशी समूहमा यदि फर्म भरियो भने तपाईहरुको 60 रुपियाँ एक्स्ट्रा लाग्छ, जम्मा लाग्छ 360 रुपियाँ। र यहाँ कार्यालय सहयोगीको लागि कति लाग्छ? 200 रुपियाँ लाग्छ खुल्लामा 200 प्लस 40 रुपियाँ लाग्छ समावेशी समूहमा भर्नको लागि 240 रुपियाँ लाग्छ कार्यालय सहयोगीको र 360 रुपियाँ लाग्छ प्रहरी जवानको। अब उमेर कति चाहियो? धेरैजना साथीहरू कमेन्ट गरिरहेको छ कि जवानको उमेर कति चाहियो र कार्यालय सहयोगीको उमेर कति चाहियो। यहाँ रहेको छ, तपाईहरु हेर्नु, यहाँ रहेको छ प्रहरी जवान जनपद दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भए 23 वर्ष ननाघेको। तपाईहरुको यदि 18 वर्ष पुरा भएछ र 23 वर्ष ननागेछ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौ, नत्र भने यसमा एप्लाई गर्न यदि 24 रनिङ गर्दैछौ भने तपाईहरु यसमा एप्लाई गर्न पाउँदैन। र बाल बालक श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईहरुले प्रहरी कार्यालय सहयोगीमा जागिर खाँदै हुनुहुन्छ र तपाईहरुको उमेर 25 वर्ष अहिले 25 रनिङ हुँदैछ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौ। र प्रहरी कार्यालय सहयोगीको लागि 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको, 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको, यो भयो कुन कार्यालय सहयोगीको लागि, यो कार्यालय सहयोगीको लागि 18 देखि 25 र जवानको लागि 18 देखि 23, यो तपाईहरु याद राख्नु। 18 देखि 23 को बीचमा यदि तपाईहरुको उमेर छ भने तपाईहरु यसमा एप्लाई गर्न पाउँछौ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र अब बेरिङ फिजिकलको म भिडियो बनाएर म आफ्नो यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु, त्यही भएर च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै। हवस् त, नमस्कार।